मेरो कविताको शीर्षक रहेको छ लागुपदार्थ धुम्रपानको दुर्व्यसनमा फस्दै युवावर्ग। लागु औषध हुन्छ कस्तो, मानिसको सोच्ने काम गर्ने क्षमतामा शिथिलता ल्याउने अचम्मको। मानिसको काम गर्ने सोच्ने क्षमतामा शिथिलता ल्याउने अचम्मको। आज भन्दै भोलि भन्दै लाग्दैछ दुर्व्यसनीको लर्को, खै त म पनि एकचोटि तान्छु भन्दै चुरोटको सर्को, खै त म पनि एकचोटि तान्छु भन्दै चुरोटको सर्को। समयसँगै बढ्नुपर्ने हो शिक्षित व्यक्ति तर बढे दुर्व्यसनी। समयसँगै बढ्नुपर्ने हो शिक्षित व्यक्ति तर दुर्व्यसनी, तर बढी दुर्व्यसनी। यस्तो अवस्थामा खै कसरी हुन्छ समाज अनि राष्ट्रको विकास पनि? यस्तो अवस्थामा खै कसरी हुन्छ समाज अनि राष्ट्रको विकास पनि? जोस जागरले भरिएका युवावर्ग जाँदैछन् दुर्व्यसनमा फस्दै। राष्ट्रका कर्णधारहरू पनि जाँदैछन् यसरी नै मक्किँदै। राष्ट्रका कर्णधारहरू पनि जाँदैछन् यसरी नै मक्किँदै। युवाहरू भेटिन थाले सडक गल्लीमा बेवारिसी अवस्थामा। मानिसहरू कसैको ध्यान जान सकेन उक्त दुर्व्यसनी व्यक्तिमा। मानिसहरू कसैको ध्यान जान सकेन उक्त दुर्व्यसनी व्यक्तिमा। तनाव कम गर्न सेवन गर्छन् रे चुरोट, गाँजा, चरेस अनि अफिम पनि। म त अचम्ममा परे, म त अचम्ममा परे, शिक्षित व्यक्तिले पनि खै कसरी त्यसो गर्न सके भनी, शिक्षित व्यक्तिले पनि खै कसरी त्यसो गर्न सके भनी। समाजमा पनि बढ्न थाल्यो हत्या, हिंसा, चोरी अनि लुटपाट पनि। समाजको इज्जतमा रास आउन थाल्यो दुर्व्यसनीको बेइमानले पनि। समाजको इज्जतमा रास आउन थाल्यो दुर्व्यसनीको बेइमानले पनि। संस्कारमा आउन थाल्यो परिवर्तन पहिरन र बोलीचालीमा पनि। दुर्व्यसनीको लर्को देख्दा मानिसहरू बने कुनै समय निशब्द पनि। दुर्व्यसनीको लर्को देख्दा मानिसहरू बने कुनै समय निशब्द पनि। व्यक्ति त बन्यो दुर्व्यसनी, आमा बुबालाई डुबायो पीडामा पनि। इज्जत मान प्रतिष्ठातर्फ नजर लाउँछन् आमा बुबा एकचोटि अन्त्यमा भए पनि। इज्जत मान प्रतिष्ठातर्फ नजर लाउँछन् आमा बुबा एकचोटि अन्त्यमा भए पनि। लाग्थ्यो त आमा बुबालाई सन्तति बन्नेछन् भविष्यको सहारा, तर तिनै सन्ततिले गुमाइदिए आमा बाबुका खुसी सर्वसारा। तर तिनै सन्ततिले गुमाइदिए आमा बाबुका खुसी सर्वसारा। खै के भनौँ, व्यक्तिको हो कि अभिभावकको हो कमजोरी? खै के भनौँ, व्यक्तिको हो कि अभिभावकको हो कमजोरी? अब जसको भए पनि दुर्व्यसनी हटाउन लागि परौँ है राम्ररी। अब दुर्व्यसनी हटाउन लागि परौँ है राम्ररी। अब दुर्व्यसनी व्यक्तिले पनि बुझ्नुपर्छ समय जिन्दगीमा एकपटक आउने कुरा, आफ्नो समयलाई सृजनशीलतामा व्यतीत गर्नुपर्ने कुरा, आफ्नो समयलाई सृजनशीलतामा व्यतीत गर्नुपर्ने कुरा। दुर्व्यसनलाई लियौँ है अब साझा समस्याको रूपमा, समाधान गर्न पनि लागि परौँ है एकजुट भई एकताबद्ध रूपमा। समाधान गर्न पनि लागि परौँ है एकजुट भई एकताबद्ध रूपमा। गरौँ सचेतनाका कार्यक्रमहरू, सचेत बनाऊ दुर्व्यसनीलाई। गरौँ सचेतनाका कार्यक्रमहरू, सचेत बनाऊ दुर्व्यसनीलाई। आफ्नो काम कर्तव्य र उत्तरदायित्वप्रति प्रेरित गरौँ दुर्व्यसनीलाई। आफ्नो काम कर्तव्य र उत्तरदायित्वप्रति प्रेरित गरौँ दुर्व्यसनीलाई। लागु औषध धुमपान हुन्छ हानिकारक, सेवन नगरौँ है। लागु औषध धुमपान हुन्छ हानिकारक, सेवन नगरौँ है। सबले बुझिराखौँ, कोही कहीँ दुर्व्यसनमा नफसौँ है। धन्यवाद।